टट्टु घोडाको कथा। नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आज भने म तपाईहरूकै कथा भन्ने साथी जमिन राई टट्टु घोडाको कथा लिएर आएको छु। यो कथा डेनमार्कमा प्रचलित कथा रहेको छ। कुनै एक समयमा एउटा राजाले राजकाज चलाइरहेको थियो। त्यो राजाको एउटा मात्र छोरा थियो। त्यो छोरो राजकुमार अत्यन्त सुन्दर, बुद्धिमानी तथा असल चित्तको थियो। उसको स्वभावको सम्बन्धमा भन्ने कुनै कुरा पनि थिएन, तर उसको एउटा खराब स्वभाव थियो। त्यो के भने उसको अहंकारीपन तथा मै मात्र सुन्दर हुँ भन्ने घमण्ड। नराम्रो वस्तु तथा कोही व्यक्ति किन नहोस् उसका लागि अप्रिय। जो पनि जुन पनि नराम्रो भयो भने त्यो राजकुमारले अत्यन्तै घृणा गर्दथ्यो, साथै तुच्छ पनि सम्झन्थ्यो। एक दिन त्यो राजकुमार आफ्ना नोकरहरूलाई साथमा लिई शिकार खेल्न भनी जंगलमा गयो। शिकार खेल्दा खेल्दा खाजा खाने समय भएकाले सबजना एउटा खेतमा बसेर खाजा खान लाग्दा झुत्रो झाम्रो लुगा लगाएको एउटा गरिब बुढो लामा लामा काला रौँ भएको सानो टट्टु घोडामा चढी राजकुमार र नोकरहरू खाजा खाइरहेको ठाउँमा आइपुग्यो। त्यस बुढोको एउटा मात्र आँखा थियो, अनुहार पनि अत्यन्तै विरूपको थियो। राजकुमारले, हे भगवान, त्यो बुढोलाई तुरुन्त अर्कै ठाउँमा नदेखिने गरी पठाइदेऊ, मेरो आँखाले हेर्नै मन लाग्दैन भनी अरायो। राजकुमारले अराएको कुरा सुनेर त्यहाँ सँगै आएका राजकुमारका नोकरहरूले त्यो बुढोलाई घाँटी समाती त्यस ठाउँदेखि पर नदेखिने गरी अर्कै ठाउँतिर पठाइदिए। तर त्यो बुढो मन्त्र जान्ने एउटा वैद्य थियो। आफ्नो मन्त्रको बलले त्यो बुढोले आफ्नो रूप बदल्न सक्थ्यो। एक दिन राजकुमार एक्लै संयोगवश जंगलको बाटो गरी आउँदा त्यही एउटा आँखा मात्र भएको बुढोसँग भेट भयो। त्यो बुढो राजकुमारको बाटोमै उभिएर राजकुमारलाई एउटा लट्ठीले छोएर, अब तिमी मैले चढेर आएको टट्टुको रूप लिइरहनु कस्तो लाग्छ तिमीले थाहा पाउनेछौ। एउटा राजाकी निर्दोष छोरीले तिमीलाई मेरो सबभन्दा प्यारो साथी भनी नभनेसम्म तिमी टट्टु घोडा नै बनिरहनु पर्नेछ भनी बुढोले सराप दियो। बुढोले यति मात्र भनेको थियो, त्यो राम्रो राजकुमार हेर्नमा घृणित टट्टु घोडाको रूप लिन गयो। यता दरबारमा शिकार खेल्न गएको राजकुमार फर्की नआएकोले हाहाकार मचिएको थियो। कसैले पनि राजकुमारलाई के भयो, कुन ठाउँमा गयो भन्न सकेन। बिचरा राजकुमार टट्टु घोडामा परिणत भइसकेपछि दरबारमा गई के गर्ने भनी त्यसै जंगलमा घुमी खाइबस्यो। 2-3 दिनपछि त्यहाँ वनमा पुडको किसानको छोरो दाउरा जम्मा गर्न आयो। त्यो केटाले एउटा टट्टु घोडा त्यसै छाडिराखेको देखेर त्यसको नजिक गएर घाँटीमा धाप दिई अत्यन्तै माया गर्यो। टट्टु घोडा पनि त्यो केटाको पछि पछि लागि उसको घरमा पुग्यो। पिता, मैले एउटा नयाँ टट्टु घोडा ल्याएको छु। हाम्रो अस्ति मरेको टट्टु घोडाको काम यही टट्टुले गर्नेछ भनी आफ्नो बुबालाई त्यो घोडा देखायो। बाबु चाहिँले भन्यो, घोडा राम्रो छैन, तैपनि एकचोटि यसलाई पाली हेर्नु पर्ला। घोडालाई तबेलामा लगी बाँधी राख्यो। भोलिपल्ट खेतमा त्यो घोडालाई लगी बाबु चाहिँले हलो जोत्न लगायो। टट्टु घोडाले राम्ररी काम दिएकाले बाबु चाहिँ, यो घोडाले खुब काम दिँदो रहेछ, यसलाई राम्ररी खुवाउने गर, सकेको काम पनि लिनु पर्ला भनी आफ्नो छोरो हान्सलाई अरायो। त्यस बेलादेखि त्यो घोडा हान्सको मन पर्ने भयो। हान्सले दिनदिनै त्यो घोडालाई आफ्नै हातले स्याहार गर्ने, सरसफाई गर्ने गर्दथ्यो। खुवाउनलाई पनि राम्रो राम्रो पराल राखिदिने गर्दथ्यो। एक दिन बाबु चाहिँले हान्सलाई, ल बजारमा गई यो घोडालाई दुईटा नाल ठोक्न लगाऊ, अब यसलाई बेच्नु पर्यो भनी अरायो। बाबुले घोडा बेच्ने विषयमा कुरा गरेको हान्सलाई मन परेको थिएन, कारण त्यो टट्टु घोडा हान्सका लागि प्राणप्रिय भएको थियो। त्यसो भए तापनि बाबुले भनेको कुरा मान्नै पर्यो। आफ्नो बाबुले अराए जस्तै हान्सले टट्टुलाई सहरमा लगी नाल ठोक्न लगायो। त्यसै ताकमा एउटा आँखा मात्र भएको एउटा बुढो मानिसले हान्ससँग त्यो टट्टु घोडा किन्न भनी मोलतोल समेत गर्यो। हान्सले त्यो टट्टु घोडालाई बेच्ने विचार गरेको थिएन, तैपनि त्यो बुढोलाई जिस्क्याउने उद्देश्यले यो घोडा $200 जाने हो भनी मोल राखिदियो। त्यो बुढाले भन्यो, त्यतिको मोल त चर्को छ, तैपनि मैले त्यति नै मोल तिरिदिनेछु। हान्सले यो घोडा मेरो बाबुको हो, उहाँसँग अनुमति नलिकन मैले बेच्नु हुँदैन भनी अत्तो थाप्यो। त्यो बुढाले त्यसो भए तिम्रो बाबुसँग सोधेर आऊ भनी सम्झायो, तर हान्स नगइकन त्यहीँ बसिरह्यो। घोडा किन्ने बुढो त्यसै त्यहाँबाट जान बाध्य भयो र गयो।
हान्सले घरमा फर्की आफ्नो बाबुलाई घोडाको मोल $200 दिएको कुरा सुनाएको थिएन। यति भएको केही दिनपछि त्यो सहरमा फेरि घोडाको एउटा बजार लाग्ने भयो। घोडा पालेका सबजनाले घोडा बेच्ने भनेर सकेसम्म घोडालाई सिँगारेर बजारमा ल्याए। हान्सको बाबुले, ल बाबु, आज घोडालाई खुब राम्रोसँग सफा गर, यसलाई मेलामा लैजानु पर्छ भन्यो। अब भएन, फेरि घोडा बेच्न लैजाने भयो भनी मनमा विचारी हान्स आफैले घोडालाई लिएर आफै मेलामा जाने भनी आफ्नो बाबुसँग भन्यो। तर त्यसबेला हान्सको बाबुले आफै घोडा लिएर जाने निश्चय गर्यो। हान्सले आफ्नो बाबुलाई टट्टु घोडाको मोल $300 चाहिन्छ भन्नुहोला भनेर अनुरोध गर्यो। बाबुले घोडाको मोल मलाई पनि थाहा छ, तिमी बर्ता नहौ, यो टट्टु घोडा $100 सम्म पनि जाने होइन भनी अप्कायो। कहाँ हो र पिताजी, मैले लैजाँदाखेरि $200 दिने आएको थियो एकपटक भन्यो। बाबु चाहिँ त्यसको जवाफ नदिई हान्सको कान निमोठी सरासर गइहाल्यो। बाबु चाहिँ त्यो टट्टु घोडामा चढी मेलामा जाँदा जाँदा हान्सले भनेको कुरा खुब विचार गर्यो। बजारको मेलामा पुगेपछि कसैले ए दाई, घोडाको मोल कति भनी सोध्यो। हान्सको बाबुले $300 भन्ने जवाफ दियो। मोल सोध्न आउने सबजना हाँसेर लिने पो भन्नुपर्छ, यो टट्टु घोडा त $100 पनि नजाने भनी फर्केर जान्थे। आखिरमा फेरि त्यही एउटा मात्र आँखा भएको बुढो आयो। त्यो बुढोले मोलतोल गर्न उचित नदेखेर सरासर हान्सको बाबुले भने जति $300 तिरी टट्टु घोडालाई किनेर लग्यो। हान्सको बाबु हर्षित भई सपनामा नदेखे जस्तो प्राप्त पैसाको पोको लिई छिटो छिटो आफ्नो घरतिर गयो। तर त्यो घोडा बेची आएको खबर सुनेर बिचरा हान्स मानसिक दिगदारीपन लिइरह्यो। भोलिपल्ट उठेर आउँदा हान्स त्यो घरबाट बेपत्ता भयो। हान्सकी आमाले पक्का पनि यो केटा त्यही टट्टु घोडा खोज्न गएको होला, अन्त कहीँ गएको होइन भनी निश्चय गरी अत उनले हान्सलाई खोज्न जाने विषयमा केही वास्ता गरिनन्। हान्सकी आमाले विचार गरे जस्तै हान्स त्यही आफ्नो अति प्रिय टट्टु घोडा खोज्नलाई केही नभनी गएको थियो। हान्स सरासर त्यो घोडाको बजार लाग्ने ठाउँमा गई सोधेर थाहा पायो कि त्यो टट्टु घोडा किन्ने एउटा धनी मानिस नै थियो। उसको घर त्यहाँबाट 100 कोस टाढा थियो। फेरि त्यो मानिस राजाको दरबारमा जागिरे थियो। त्यहाँबाट हान्स सरासर जाँदा 100 कोस पैदल गएपछि राजाको दरबारमा पुग्यो। दरबारमा पुगेर त्यो केटाले युक्तिपूर्वक कुरा गरेर दरबारमा एउटा घोडा चराउने एक मानिसको काममा जागिर खायो। तर अफसोसको कुरा यो भयो कि उसले त्यहाँ आफूले खोजी खोजी आएको टट्टु घोडा त्यहाँ देखेन। तर संयोगवश एक दिन हान्सले दरबारको अगाडि हिउँमा तान्ने एउटा बग्गी त्यहाँ राखिएको देख्यो। त्यही बग्गीमा बाँधिएको त्यही टट्टु घोडा नै थियो। हान्स हर्षित भई उफ्रियो अनि आफ्नो अति प्रिय टट्टु घोडा भए ठाउँमा गई अति माया गरी धाप दियो। त्यसै बेलामा राजाकी सानी छोरी राजकुमारी पनि त्यो टट्टु घोडादेखि दगुरी आइन् र हान्स कहाँ पुगिन्। मलाई पनि यस्तै प्रकारको टट्टु घोडा अति मनपर्छ। मलाई एउटा घोडा पाएमा म घोडा चढ्न पाउनेछु। त्यति मात्र होइन, मैले बग्गी समेत हाँक्न सक्नेछु भनी हान्सलाई सुनाइन्। हान्सले त्यसो भए झन बेस छ, त्यसमाथि यो घोडा हिसी लाग्दो पनि छ भनी घोडाको तारिफ गर्यो। हान्सले गरेको तारिफ सुनि ती राजकुमारी आफ्ना बाबु कहाँ गई त्यही घोडा किनिदिन भनी पिरिरहिन्। राजकुमारीका बाबुले तिमीलाई यस्तो काम नलाग्ने घोडा किन चाहियो, बरु तिमीले इच्छा मात्र गरेमा हाम्रो दरबारको तबेलामा गई आफूलाई मनपर्ने घोडा छानेर लिए पनि हुन्छ भनी धेरै पटक सम्झाए। तर राजकुमारीले आफ्नो ढिपी छोडिनन् अनि राजाले आफ्नी छोरी राजकुमारीका लागि त्यही घोडा किनिदिए। राजकुमारीले हान्सलाई ल हेर हान्स, अब तिमीले यो घोडालाई राम्ररी खुवाउने र पियाउने गर भनी अराइन्। हान्सका लागि यो स्वर्णको मौका नै भयो। हान्स आफ्नो टट्टु घोडासँग रहन आफ्नो घरै छोडी भागेर आएको अब त्यही घोडालाई स्याहार गर्ने काम आफूलाई प्राप्त हुँदा हान्सलाई के को धन्दा होला। यता केही दिन बितेपछि राजाकी जेठी राजकुमारीको औँठी जुन महारानीले दिएकी थिइन् माछा मार्न जाँदा हराएको थियो। त्यो अमूल्य औँठी मात्र होइन बल्कि राजकुमारीको भाग्य निर्माण गर्ने किसिमको औँठी थियो। त्यो औँठी हराएपछि राजकुमारीलाई अति नै दुर्दशा हुने भयो। त्यो औँठी फेला पार्न धेरै प्रयत्न गरियो तर कसैले पनि फेला पार्न सकेनन्। त्यसकारण राजाले आफ्नो राज्यमा यो घोषणा गरे कि कसैले त्यो औँठी फेला पारेर ल्याउन सके उसलाई ती राजकुमारीसितै विवाह गरिदिने तथा आधा राज्य समेत दिइनेछ। धेरै नै राजकुमारहरू आई यथाशक्य कोसिस गरे तर औँठी पत्ता लगाउन सकिएन। बहिनी राजकुमारीले त्यो टट्टु घोडालाई दिनहुँ राम्ररी हेरविचार गरिराखिन्। त्यो टट्टुलाई नाल नै सुनको ठोक्न लगाइएको थियो।
एक दिन हान्सले त्यो टट्टुलाई पानी खुवाउन भनी एउटा पोखरीमा लैजाँदा त्यो टट्टुले एउटा राम्रो पहेँलो माछालाई खुट्टाले हानी पानीबाट बाहिर निकाल्यो। हान्सले त्यो माछा समात्न कोसिस गरेको थियो तर समात्न सकेन। फेरि त्यो माछा पानीमै उफ्रेर गयो। दुई चार दिनपछि त्यसरी नै घोडालाई पानी खुवाउन लगिरहेको बेला फेरि त्यही माछालाई घोडाले आफ्नो खुट्टाद्वारा फ्याँकिदियो। यसबेला हान्सले त्यो माछालाई झटपट समाती राजा कहाँ पुर्यायो। राजाको मान्छेले माछाको तरकारी बनाउन माछालाई चिर्न लाग्दा त्यो हराएको औँठी माछाको पेटभित्र रहेको देखियो। आफ्नी जेठी छोरीलाई, ल तिम्रो हराएको औँठी पत्ता लगाइदिने हान्ससँग तिमी जानुपर्छ, राजाले भन्यो। जेठी राजकुमारीलाई आफ्नो मन परेकाले केही शब्द बोलिनन्। तिनी चुप लागेर बसिन्। हान्सले पनि हुन्न भनेन, तर यो औँठी मैले पत्ता लगाएको होइन, कान्छी राजकुमारीको टट्टु घोडाले फेला पारेको हो भनी बतायो। कान्छी राजकुमारी अति हर्षित भई आफ्नो तबेलामा गई त्यो टट्टु घोडालाई मुहाई खाइन्। साथै त्यसलाई अङ्कमाल समेत गरेर धाप दिइन् र मेरी दिदीको हान्ससँग विवाह हुनेछ, तिमीलाई सधैँ मेरो प्रिय साथी बनाइराख्नेछु भनिन्। राजकुमारीले जब यति मात्र कुरा गरिन्, त्यो टट्टु घोडाको सट्टा त्यहाँ एउटा अत्यन्त सुन्दर राजकुमार प्रकट भयो। त्यो राजकुमारले पहिले जङ्गलमा भेटेको बुढाको कुरादेखि सम्पूर्ण वृत्तान्त सुनायो। त्यही दिन हान्सले जेठी राजकुमारीसँग विवाह गर्यो। कान्छी राजकुमारीलाई त्यही राजकुमारले विवाह गर्यो। राजकुमार आफ्नो नव राजकुमारी साथमा लिई आफ्नो दरबार फर्कियो। त्यहाँ दरबारमा हराएको राजकुमार फर्केर आएको देखि सबजना आनन्दित भए। यता हान्सले जेठी राजकुमारीसँग सुखपूर्वक दिन बिताई राजकाज समेत गरिरह्यो। तपाईलाई आजको कथा कस्तो लाग्यो? यो कथा टट्टु घोडाको कथा डेनमार्कमा प्रचलित कथा हो। यस्तै कथा सुन्न, पढ्न अनि हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आजलाई भने म तपाईहरूकै कथा भन्ने साथी जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।